इतिहासको पिता भन्नको लागि, इतिहासको पिता। ओके गाइस, इतिहासको पिता एभ्रिबडी।
हेरोडोटस।
हेरोडोटस। त्यस पछाडि नेपालको इतिहासको जीवित थैली, नेपालको इतिहासको जीवित थैली भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासको जीवित थैली भनेर कसलाई चिनिन्छ? बाबुराम आचार्य। बाबुराम आचार्य। नेपालको इतिहासको जीवित थैली भनेको बाबुराम आचार्य। ओके, यो खरिदार बाजे भनेर, खरिदार बाजे भनेर बाबुराम आचार्यलाई चिनिन्छ भने खरिदार बा भनेर कसलाई चिनिन्छ? खरिदार बा, खरिदार बाजे भनेर बाबुराम आचार्यलाई चिनिन्छ भने खरिदार बा भनेर कसलाई चिनिन्छ? खरिदार बा, खरिदार बाजे भनेर बाबुराम आचार्यलाई भने चाहिँ खरिदार बा भनेर कसलाई चिनिन्छ? छिटो, खरिदार बा। No idea? ल, कृष्ण प्रसाद, कृष्ण प्रसाद भट्टराई लाई नेपालको इतिहासमा खरिदार भनेर चिनिन्छ है त। सो खरिदार बाजे अलग हो, खरिदार बा अलग हो। ल, त्यस पछाडि अर्को भन्नुहोस् त, सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो भने त्रेतायुगमा नेपाललाई के भनिन्थ्यो? त्रेतायुगमा नेपाललाई के भनेर चिनिन्थ्यो? तपोवन।
तपोवन।
तपोवन। काठमाडौँ उपत्यका बस्ने योग्य भएपछि, काठमाडौँ उपत्यका बस्ने योग्य भएपछि, काठमाडौँ उपत्यका बस्ने योग्य भएपछि बसोबास गर्ने पहिलो जाति, बसोबास गर्ने पहिलो जाति कुन थियो त भन्दाखेरि नाग थियो है त। यो पनि याद गर्नु होला। काठमाडौँ उपत्यका बस्ने योग्य भएपछि बसोबास गर्ने पहिलो जाति भनेको कुन थियो त? नाग थियो।
नाग।
यिनीहरूलाई सम्झिनु पर्यो, यसको बेसी कुराहरू दिमागमा राख्ने है त। यो मलाई जसरी अब तपाईँले यसरी सोध्छ कि जसरी जुन तपाईँको यो होइन, यो नेपालका जुन वंशावलीहरू छ, नेपालमा जुन शासन व्यवस्थाहरू चलेका छन् होइन, तिनीहरूको तपाईँको शासन व्यवस्थाको चलाउने आधार के हो भन्दाखेरि जसरी कुन कुन वंश, पहिलो वंश कुन त, त्यस पछाडि कुन होइन, क्रम पनि सोध्छ कि। जसरी पहिलो वंश भनेको तपाईँको गोपाल वंश भयो, गोपाल वंश, अनि तपाईँको महिषपाल वंश, महिषपाल वंश, यो भनेको वंशहरूको क्रम भयो होइन। त्यस पछाडि तपाईँको किराँतकाल, किराँतकाल होइन, सोमवंश, सोमवंश होइन, त्यसपछि तपाईँको लिच्छवीकाल, लिच्छवीकाल भयो, सोमवंश भयो तपाईँको होइन, लिच्छवीकाल भयो, मल्लकाल भयो होइन, शाह वंश भयो। यिनीहरू त राजाहरू भए, यिनीहरू नै त मात्रै राजा भयो नि त। यिनीहरूलाई तपाईँले सम्झिने, गोपाल वंश, महिषपाल वंश, किराँतकाल, सोमवंश, लिच्छवीकाल, मल्लकाल र शाह वंश गरेर तपाईँको यिनीहरू भनेको तपाईँको के हो त? वंशहरू भए गाइज। सो यिनीहरूलाई हामीले टक्क सम्झिने। ओके, ल यति कुरा सम्झिसके पछाडि तपाईँ मलाई भन्नुहोस्, यो गोपाल वंशको प्रथम राजा को हुन्? गोपाल वंशको प्रथम राजा, गोपाल वंशको प्रथम राजा सुन्नुहोस् है, गोपाल वंशको प्रथम राजा भनेको तपाईँको यस्तो के, तपाईँले यसरी दिन्छ अप्सनमा, जसरी मानौँ गोपाल वंशको प्रथम एमा दिन्छ भुक्तमान दियो हैन, बीमा तपाईँको धर्माकर दियो, धर्माकर दियो, सीमा तपाईँको भूमिगुप्त, अनि डीमा तपाईँको अप्सन अल दियो भने तपाईँहरूले यो मिलाउने हो। किनभने यिनीहरूको नाम भनेको यो तिनटै हो कि। यो गोपाल भुक्तमानकै तपाईँको अर्को नाम भनेको धर्माकर पनि हो, अर्को नाम भनेको भूमिगुप्तक पनि हो। सो यदि अप्सनमा यदि तपाईँको अल छ भने फ्लो फ्लोमा आएर यो नलगाइदिने, अब यो लगायो भने फेरि गल्ती भइहाल्छ होइन। त्यही भएर यो क्वेसनलाई पनि विचार गर्न सक्नु पर्यो, क्वेसनसँग पनि तपाईँले खेल्न आउनु पर्यो गाइज। सो अब जसरी तपाईँको गोपाल वंशमा होइन कतिजना राजाले कति वर्ष शासन गरे, कतिजना राजाले कति वर्ष शासन गरे, कति वर्ष शासन गरे, कतिजना राजाले कति वर्ष शासन गरे त, कतिजना राजाले कति वर्ष शासन गरे, 8 जना राजाले 521 वर्ष शासन गरे है त। 8 जना राजाले 521 वर्ष शासन गरे। त यो भनेको तपाईँको के हो त, कतिजना राजाले कति वर्ष शासन गरे भन्दाखेरि 8 जना राजाले 521 वर्ष शासन गरे। त्यस पछाडि मलाई तपाईँहरूले भन्नुहोस्, यो गोपाल वंशी राजाहरूको अभिलेख कसको पालामा तयार गरेको थियो त? गोपाल वंशी राजाहरूको जुन अभिलेख छ, गोपाल वंशी राजाहरूको जुन अभिलेख हो, गोपाल वंशी राजाहरूको जुन अभिलेख छ त्यो कसको पालामा तयार भयो त भन्दाखेरि जयस्थिति मल्ल, जयस्थिति मल्लको पालामा तपाईँको के भयो त तयार भयो। गोपाल वंशी राजाहरूको जुन अभिलेख छ हैन कसको पालामा तयार भयो भन्दाखेरि जयस्थिति मल्लको पालामा तयार भयो। र जयस्थिति जो मल्ल हुनुहुन्थ्यो उहाँ कुन वंशको हुनुहुन्थ्यो भन्दाखेरि उहाँ भनेको कर्णाट वंशको हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले बुझ्ने। र उहाँ भनेको समाज सुधारक राजा पनि हो हैन। यो कुराहरूलाई दिमागमा राख्ने। ल अर्को भन्नुहोस् त मलाई तपाईँहरूले, जसरी तपाईँको यो गोपाल वंशी राजाको पालामा हैन शासन केन्द्र कहाँ थियो गाइज? गोपाल वंशी राजाको पालामा शासन केन्द्र कहाँ थियो? गोपाल वंशी राजाको पालामा शासन केन्द्र कहाँ थियो त भन्दाखेरि पूजा एकदम सही हो, माता तीर्थ है, माता तीर्थ और पद्मकण्ठगिरी हैन, और पद्मकण्ठगिरी हो। यस्तो कुराहरूलाई दिमागमा राख्ने भइहाल्छ, अरू परेन त्यति बढी। त्यस पछाडि तपाईँ मलाई भन्नुहोस्, यो गोदावरीमा लाग्ने 12 वर्षे मेलाको चलन कसले चलाएका थिए? गोदावरीमा लाग्ने 12 वर्षे, गोदावरीमा लाग्ने 12 वर्षे मेलाको चलन, गोदावरीमा लाग्ने 12 वर्षे मेलाको चलन कसले चलाएको भन्दाखेरि निमिषले चलाएका हुन्। गोदावरीमा लाग्ने 12 वर्षे मेलाको चलन भनेको निमिषले चलाएका हुन्, यसरी बुझ्ने। ओके, मलाई भन्नुहोस् तपाईँहरू त्यसो भए हैन, किराँतकालको प्रथम राजा यलम्बर, यलम्बरको पूर्ण कदको शालिग, यलम्बरको पूर्ण कदको शालिग, यलम्बरको पूर्ण कदको शालिग हैन कुन जिल्लामा निर्माण गरेको छ त? ल यलम्बरको पूर्ण कदको शालिग कुन जिल्लामा गाइस? सङ्खुवा सभा। यलम्बरको पूर्ण कदको शालिग भनेको तपाईँको सङ्खुवा सभा जिल्लामा के गरेको हो त? निर्माण गरेको हो भनेको तपाईँले सम्झिने। ल यलम्बरको पूर्ण कदको शालिग सङ्खुवा सभा जिल्लामा निर्माण गरेको हो भनेको तपाईँले यसरी मजाले सम्झिने। अर्को हेर्नुहोस् त, यलम्बरको होइन यसरी बुझ्ने हो त, जसरी तपाईँको किराँतकालमा होइन किराँतकाली राजाहरूले यिनीहरूको शासन केन्द्र होइन, यिनीहरूको जुन शासन केन्द्र थियो त्यो कहाँबाट कहाँ सारिएको थियो त गाइज? शासन केन्द्र जुन छ सुरुमा कहाँ थियो, त्यस पछाडि कहाँ सारियो? ल शासन केन्द्र भनेको तपाईँको गोकर्णबाट कहाँ त गाइज? गोकर्णबाट शङ्खमूल सारिएका थिए। एकदम राम्रो छ। हो यसरी यो कुराहरू तपाईँको दिमागमा राख्ने। ल यो शासन केन्द्र गोकर्णबाट शङ्खमूल होइन कुन राजाको पालामा सारिएको थियो त भन्नु त? ए के लाग्छ मुखमा, के लागेको छ यो? हो स्टाइल हो यो?
गुड गुड, नाइस। त के हो त यसको एन्सर? शासन केन्द्र गोकर्णबाट शङ्खमूल पटुको। ओके, पटुको पालामा है त गाइज, योहरू दिमागमा राख्ने। पटुको पालामा शासन केन्द्र कहाँबाट कहाँ सारियो त भन्दाखेरि गोकर्णबाट शङ्खमूल सारियो, त्यसरी बुझ्ने। अब हेर्नु, शासन केन्द्र गोकर्णबाट शङ्खमूल त सारियो, no doubt. Then after then त्यस पछाडि के भयो त भन्दाखेरि यो लिच्छवीकालीन जो राजाहरू हुनुहुन्थ्यो, लिच्छवीकालीन राजाहरू जो हुनुहुन्थ्यो उहाँ हैन, मलाई भन्नुहोस् त, गौतम बुद्धको चेला आनन्ददेव कसको पालामा नेपाल आएका थिए? गौतम बुद्धको चेला आनन्ददेव कसको पालामा नेपाल आएका थिए गाइज? गौतम बुद्धको चेला आनन्ददेव कसको पालामा नेपाल आएका थिए? गौतम बुद्धको चेला आनन्ददेव कसको पालामा नेपाल आएका थिए? गौतम बुद्धको चेला आनन्ददेव जितेदास्ती, गुड, जितेदास्ती, जितेदास्तीको पालामा गौतम बुद्धको चेला हैन आनन्ददेव तपाईँको जितेदास्तीको पालामा के गरेको थियो त? नेपाल आएका थिए। ल, नेपालको प्रथम प्रमाणिक राजा को हुन् त? नेपालको प्रथम प्रमाणिक राजा, नेपालको प्रथम प्रमाणिक राजा को हुन् त? मानदेव, एकदम सही जवाब, मानदेव। है, बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? बालकको सालनाल काट्ने चलन, सालनाल काट्ने चलन कसले चलाएका हुन्? बालकको सालनाल काट्ने चलन अंशु वर्मा, एकदम सही, अंशु वर्मा। इक्जाम ओरिएन्टेड यही क्वेसनहरू छ गाइज। सबभन्दा पहिला युवराज घोषित हुने राजा गाइज, सबभन्दा पहिला युवराज घोषित हुने राजा, सबभन्दा पहिला युवराज घोषित हुने राजा त्यो कुन राजा हो जो सबभन्दा पहिला युवराज घोषित भएका थिए भन्दाखेरि के भनेको उदयदेव हो, एकदम सही जवाब हो। सबभन्दा पहिला युवराज घोषित हुने राजा भनेको उदयदेव। त्यस पछाडि अब हेर्नुहोस्, यो रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका हुन् त? नरेन्द्र देव, नरेन्द्र देवले चलाएका हुन् भने सेतोको चलन कसले चलाएका हुन् त? सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका हुन्? सेतो भनेको प्रताप मल्ल हो है त, प्रताप मल्ल। यो दिमागमा राख्ने। अर्को हेर्नुहोस्, शासन केन्द्र गोकर्णबाट शङ्खमूल सारियो। गौतम बुद्धको चेला जितेदास्ती तपाईँको त्यसरी सम्झिने। प्रमाणिक राजा भनेको मानदेव, बालकको सालनाल अंशु वर्माहरू सबैलाई सम्झिने। ल अब मलाई त्यसपछि अर्को कुरा के भन्नुहोस् भन्दाखेरि नेपालको इतिहासलाई सम्झिँदाखेरि है त, यो तपाईँको पशुपतिनाथको मन्दिरको निर्माण कसले गरेका थिए गाइज? पशुपतिनाथको मन्दिरको निर्माण, पशुपतिनाथको मन्दिरको निर्माण, पशुपतिनाथको मन्दिरको निर्माण किसने किया था भाई? उस बंदा का नाम बताओ। चलिए, प्रचण्ड देव, प्रचण्ड देव, प्रचण्ड देव, पशुपतिनाथको मन्दिरको निर्माण प्रचण्ड देव। ओके, ल सुहानी सिंह राजपूत, खुशबु ठिक छ, पूजा, ल दुई तिनजनाको एकदम राम्रो छ, राम्रो जवाब दिइराख्नु भएको छ, एकदम राम्रो। ल पशुपतिनाथको मन्दिरको निर्माण प्रचण्ड देवले गर्नुभयो। ल पशुपतिनाथको मन्दिरको अगाडिमा रहेको बसाहाको मूर्तिको निर्माण कसले गरे? पशुपतिनाथको मन्दिरको अगाडि, मन्दिरको अगाडि रहेको बसाहाको मूर्तिको निर्माण कसले गरे? पशुपतिनाथको मन्दिरको अगाडिमा रहेको बसाहाको मूर्तिको निर्माण कसले गरे? पशुपतिनाथ अगाडि रहेको बसाहाको मन्दिरको निर्माण कसले गरे मूर्तिको? जगत जङ राणा, जगत जङ राणा।
यसरी सम्झिने। लिच्छवी कालमा तपाईँको हैन लिच्छवी कालमा त्रिकर अन्तर्गत तपाईँको तीनटा पर्थ्यो। के के पर्थ्यो त? त्रिकर अन्तर्गत के के पर्थ्यो? त्रिकर अन्तर्गत के के पर्थ्यो त? छिटो। त्रिकर, लिच्छवीकालीन त्रिकर मतलब पहिने कर, त भाग अनि भोग, है त? कर भाग भोग, कर कर भाग भोग। यो कर भनेको केमा त? वाणिज्य। योहरू सोध्छ कि करहरू प्राय। भाग भनेको के त? कृषि। अनि भोग भनेको पशुमा, पशुपालन या पशु जे भन्दा नि भयो, मिलाएर बुझ्नु। पशु यो भनेको तपाईँको के हो त भन्दाखेरि भेग। यसरी सम्झिने है त। ल, त्यस पछाडि तपाईँको पाञ्चाली, पाञ्चालीको काम के हो गाइस? पाञ्चालीको काम के हो? पाञ्चालीको काम के हो गाइस? गाउँको ससाना मुद्दाहरू हेर्ने काम भनेको के हो त? पाञ्चालीको काम हो। ल, पाञ्चाली प्रथाको थालनी कसले गरेका थिए गाइस? पाञ्चाली प्रथाको थालनी कसले गरेका? अंशु वर्मा। दामी हो, यसरी पढ्नु पर्यो कि अनि बल्ल मजा आउँछ। अंशु वर्मा। ल, उपत्यकाको चार नारायणको स्थापना, उपत्यकाको चार नारायणको स्थापना, उपत्यकाको चार नारायणको स्थापना कसले गरे? उपत्यकाको हरिदत्त। दामी, हरिदत्त। पाञ्चाली यिनीहरूले सम्झिनु। अंशु वर्मा। उपत्यकाको चार नारायणको स्थापना भनेको हरिदत्तले गरेका हुन्। हरिदत्तले उपत्यकाको चार नारायणको स्थापना गरेका। त्यसो बेला भन्नु त यो अरनिको जन्म कहिले भएको थियो? अर्निको जन्म को जन्म कब हुआ था भाइ? अर्निको जन्म 1320। दामी, 1320। ओके। अर्निकोलाई हैन चीनका शासकले के को उपाधि दिएका थिए? चीनको शासकले दिएको उपाधि, चीनको शासकले दिएको उपाधि। अर्निकोलाई चीनको शासकले दिएको उपाधि के थियो त? क्वानलु नाइफ नास्थु। दामी, नास्थु र क्वानलु नाइफ, नासथु र क्वानलु नाइफ, नासथु र क्वानलु नाइफ, नास्थु। ल, नास्थु र क्वानलु नाइफको उपाधि उहाँलाई प्रदान गर्नुभएको थियो। ल, भूकम्पमा परी मर्ने राजा को हुन् त? भूकम्पमा परी मर्ने राजा, भूकम्पमा परी मर्ने राजा को हुन् त भन्दाखेरि अभय मल्ल, अभय मल्ल। त नामको पछाडि सुमति लेख्ने चलन चलाएका, नामको पछाडि सुमति लेख्ने चलन, नामको पछाडि सुमति लेख्ने चलन जिता मित्र मल्ल, जिता मित्र मल्ल। योग नरेन्द्र मल्ल मर्दा कति रानी सती गएका थिए? योग नरेन्द्र मल्ल मर्दा कति रानी सती गएका थिए? योग नरेन्द्र मल्ल मर्दाखेरि कति रानी सती? 31। ओके। ल, त्यस पछाडि मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि योग नरेन्द्र मल्ल मर्दाखेरि 31 रानी सती गएका थिए भने, ल त्यो बीचमा प्वाल परेको मुद्राको चलन कसले चलाएको हुन्? बीचमा प्वाल परेको मुद्राको चलन, बीचमा प्वाल परेको मुद्रा चलन, बीचमा प्वाल परेको मुद्राको चलन कसले चलाएका हुन्? छिटो। बिचमा प्वाल परेको जयप्रकाश कहाँ छ त नि? जयप्रकाश छैन? अर्को भन्नुहोस् त के हो? गुड। पृथ्वीवीर विक्रम शाह, पृथ्वीवीर विक्रम शाह, पृथ्वीवीर विक्रम शाह। प्रायः सोधिरहेको हुन्छ नि मुद्रा सोध्राहरू। चार कुने मुद्रा, चार कुने मुद्रा प्रचलनमा कसले ल्याएका थिए गाइस? चार कुने मुद्रा प्रचलनमा ल्याउने प्रताप मल्ल, प्रताप मल्लकालको प्रशासनिक एकाइलाई के भनिन्छ? मल्लकालको प्रशासनिक एकाइलाई के भनिन्छ? मल्लकालको प्रशासनिक एकाइ, मल्लकालको प्रशासनिक एकाइलाई के भनिन्छ गाइस? मल्लकालको प्रशासनिक एकाइलाई के भनिन्छ? ल भन्नुहोस्। हेलो, हजुर हजुर, ल त्यसलाई भन त कहाँ आउनु पर्ने छ, त्यसलाई भन न, यसरी आउनु न। ल हेर्नु त, मल्लकालको प्रशासनिक एकाइ के हो त भन्दाखेरि काटिदियो, कल गर न, आयो त यहाँ ल्याइन्छन्, त्यहाँ अफिसमा बसाउनु त। भुङ्गती। मल्लकालको प्रशासनिक एकाइ के हो त भन्दाखेरि भुङ्गती हो, त्यसरी बुझ्ने। अर्को हेर्नुहोस् त, उपत्यका भन्दा बाहिर, उपत्यका भन्दा बाहिर, उपत्यका भन्दा बाहिर होइन, सबभन्दा पहिला मुद्रा, उपत्यका भन्दा बाहिर सबभन्दा पहिलो पटक मुद्रा निष्कासन गर्ने जिल्ला कुन हो? गर्ने जिल्ला कुन हो? कति गए? हुन्छ हेर त। ल, उपत्यका भन्दा बाहिर मुद्रा निष्कासन गर्ने जिल्ला कुन हो त भन्दाखेरि त्यसलाई यसरी हामीले सम्झिने गाइस। ल भन्नुहोस् त कुन जिल्ला हो? ल एन्सर दिनुहोस् त गाइस। उपत्यका भन्दा बाहिर मुद्रा निष्कासन गर्ने जिल्ला कुन? ल छिटो। दोलखा, गुड, दोलखा। यो कोटलिङ र इटा चप्ली, कोटलिङ र इटा चप्ली, कोटलिङ र इटा चप्ली, कोटलिङ र इटा चप्ली जुन छ नि गाइस, यो तपाईँको कुन कालसँग सम्बन्धित हो? यो कोटलिङ र इटा चप्ली कुन कालसँग सम्बन्धित छ? छिटो भन्नुहोस्। कोटलिङ र इटा चप्ली आएछ त्यो? ल मल्लकाल, आई वाह, आई वाह, क्या बात है तुम्हारा। ये लड़की में जान है भाई, सुहानी सिंह राजपूत, लड़की में जान है, लेकिन हैन। ल अब हेर्नु त, यसरी बुझ्नु, जसरी यसमा तपाईँले जसरी यो कोत पर्व हैन, कोत पर्व कहिले घटेका हुन् गाइस? कोत पर्व कहिले घटेका? कोत पर्व कहिले घटेका हुन्? पुरा डेट, पुरा डेट, पुरा डेट प्लिज। 1903 असोज 2 गते, 1903। हेर्नु, इक्जाममा यस्तै क्वेसन आउने हो कि गाइस? इक्जाममा धेरै टफ क्वेसन आउने होइन, इक्जाममा धेरै सिम्पल कुराहरू आउने हो।
है। त्यही भएर यो कुराहरूमाथि तपाईँले विचार गर्ने, इक्जाम खतरनाक जान्छ। ल, बस्नेत पर्व भनेर कुन पर्वलाई चिनिन्छ? बस्नेत पर्व भनेर कुन पर्वलाई चिनिन्छ? ल, बस्नेत पर्व भनेर कुन पर्वलाई चिनिन्छ? बस्नेत पर्व, भण्डारखाल पर्व। गुड, भण्डारखाल पर्व। ल, युगले मागेको नेता को हुन्? युगले मागेको नेता, युगले मागेको नेता भन्नका लागि चिनिन्छ। युगले मागेको नेता भन्नुहोस्, युगले मागेको नेता को हुन्? जङ्गे कि जङ्गे जेलमा कि जङ्गे रेलमा? जङ्गबहादुर राणा, जङ्गबहादुर राणा। जङ्गबहादुर राणा भनेको बेलायत भ्रमण गर्ने प्रथम प्रधानमन्त्री हो भने बेलायत भ्रमण गर्ने दोस्रो प्रधानमन्त्री को हुन् गाइज? बेलायत भ्रमण गर्ने दोस्रो प्रधानमन्त्री, बेलायत भ्रमण गर्ने प्रथम प्रधानमन्त्री भनेको तपाईँको जङ्गे हुन् भने बेलायत भ्रमण गर्ने दोस्रो प्रधानमन्त्री को हुन्? चन्द्रे। वाह वाह, चन्द्र शमशेर गाइज, यसरी सम्झिने। ल, अर्को भन्नुहोस् त्यसो भए। पृथ्वी नारायण शाहको छोरीको नाम भन्नुहोस्। पृथ्वी नारायण दुईचोटि भयो। ल, पृथ्वी नारायण शाहको छोरी, पृथ्वी नारायण शाहको छोरीको नाम भन्नुहोस् त गाइज। पृथ्वीनारायण शाहको छोरीको नाम भन्नुहोस् गाइज। चन्द्रे ए विलास कुमारी निशा शाह। वाह वाह, आई वाह, क्या बात है भाइ। होइन, हाम्रो अनलाइनको विद्यार्थीमा दम छ भाइ, दम छ, बस जवाब दिँदैन टाइम टाइममा, त्यति मात्रै हो, अरू त्यस्तो केही खास समस्या छैन। ल, अनि यो पृथ्वीनारायण शाहले कुन गोत्र त्यागेर कुन गोत्र ग्रहण गरे त? कुन गोत्र त्यागे र कुन गोत्र ग्रहण गरे? ल, कुन त्यागेका र कुन ग्रहण गरेका? नो, रङ छ, पूजा रङ छ। भारद्वाज त्यागेर काश्यप ग्रहण गरे। भारद्वाज र कश्यप एन्सर दिने के? भारद्वाज त्यागेर काश्यप ग्रहण गरेका, भारद्वाज त्यागेर काश्यप ग्रहण गरेका थिए पृथ्वीनारायणले। भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र ग्रहण गर्ने भनेको उहाँ हुन् भनेको तपाईँले सम्झिने। सो कुन गोत्र त्यागेर कुन गोत्र ग्रहण गरे भन्दाखेरि भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र उहाँले के गर्नुभएको थियो त? ग्रहण गर्नुभएको थियो भन्ने कुरा तपाईँले गाइजहरू सम्झिने। ओके, ल, त्यस पछाडि तपाईँले अर्को कुरा के बुझ्ने भन्दाखेरि राणाहरूलाई एबिसी, राणाहरूलाई ए बी र सी, राणाहरूलाई ए बी र सी गरेर तीनवटा ग्रेडमा कसले बाँडेका थिए गाइज? कौन है वो? कौन है वो जो सपनों में आया? नाम बताइए उसका। भन्नुहोस्। राणाहरूलाई ए बी सी गरेर तीन ग्रेड बाँड्ने। आउँदैन? गुड। चन्द्र शमशेर, चन्द्र शमशेर। र सी ग्रेडका राणाहरूलाई उपत्यका भन्दा बाहिर कसले गरेका? सी ग्रेडका राणालाई उपत्यका भन्दा बाहिर, सी ग्रेडका राणाहरूलाई उपत्यका से बाहर भाइ, उपत्यका भन्दा बाहिर कसले गरेका हुन्? सी ग्रेडका राणाहरूलाई उपत्यका भन्दा बाहिर। जुद्ध शमशेर, जुद्ध शमशेर। म राष्ट्रको नोकर हो, म राष्ट्रको नोकर हो कसले भनेका थिए? म राष्ट्रको नोकर हो किसने बोला त भाइ? म राष्ट्रको नोकर हो। पद्म, आइवा, पद्म शमशेर, पद्म शमशेर एकदम राम्रो। म राष्ट्रको नोकर हो पद्म शमशेरले भनेका हुन्। म राष्ट्रको नोकर हो कसले भन्दाखेरि पद्म शमशेरले।
राणाहरूलाई एबिसी गरेर तीनवटा ग्रेडमा बाँडेका। कुन गोत्र त्यागेर कुन गोत्र ग्रहण गरेका भन्दाखेरि भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र ग्रहण गरेका। युगले मागेको नेता को हुन् त भन्दाखेरि जङ्गे हुन्। बस्नेत पर्व भनेर भण्डारखाल पर्वलाई चिनिन्छ। यो कुराहरू तपाईँको दिमागमा रहनु पर्यो गाइस, बाँकी त्यस्तै हो। ल, केरुङ सन्धिमा, केरुङ सन्धि कहिले भएको थियो? केरुङ सन्धि, केरुङ सन्धि कब हुआ था भाइ? केरुङ सन्धि कब हुआ था? केरुङ सन्धि कब हुआ था भाइ? 1846। आयुवा, 1846 बिएस केरुङ सन्धि। यो नालापानीको युद्धमा हैन, नालापानीको युद्धमा, नालापानीको युद्धमा सुन्नुहोस् है, नालापानीको युद्धमा हैन अङ्ग्रेजबाट नेतृत्व कसले गरेका थिए? नालापानीको युद्धमा अङ्ग्रेजबाट नेतृत्व कसले गरेको थियो गाइज? नालापानीको युद्धमा अङ्ग्रेजबाट नेतृत्व कसले गरेका थिए? छिटो। जिलेस्पी,
जितेस्पी।
Gillespie, okay, Gillespie, Gillespie. त्यस पछाडि तपाईँहरूले मलाई के भनिदिनु पर्यो भन्दाखेरि सर्वप्रथम कालो चस्मा लगाउने राजा, सर्वप्रथम कालो चस्मा, कालो चस्मा ल्याऊ है मैया विशाल बजारको। ल हेर्नु त, सबभन्दा कालो, सबभन्दा पहिले कालो चस्मा, ल छिटो, सबभन्दा पहिला कालो चस्मा किसने लगाया था भाइ? कोही भएन भने मेरो नाम भन्नु है। ल भनिहाल मेरो नाम छिटो एकचोटि कमेन्टमा। आएन भने, कसैको नाम आएन भने के गर्ने अब? दीपक सर, वाह। तो गाइस यसको एन्सर हुन्छ तपाईँको सुरेन्द्र। यसको एन्सर हुन्छ को त भन्दाखेरि सुरेन्द्र है त। श्री 5 सुरेन्द्र भनेको सर्वप्रथम कालो चस्मा लगाउने उहाँ हो। सर्वप्रथम कालो चस्मा कसले लगाएको भन्दाखेरि श्री 5 सुरेन्द्रले। ल मलाई भन्नु त, यो तपाईँको राहदानी, राहदानीको सुरुवात कसको पालादेखि भएको? राहदानीको सुरुवात, यो पासपोर्ट छ नि गाइस, पासपोर्ट, पासपोर्टको सुरुवात कसको पालादेखि भयो? टाइम टाइम राहदानीको सुरुवात, ल राहदानीको सुरुवात कसको पालामा भयो गाइस? यसको एन्सर त आउनु पर्यो गाइस। ले राहदानी पासपोर्ट के? पृथ्वी वीर विक्रम शाह गाइस। भीमसेन नो, भीमसेन, भीमसेन नो। ल मलाई भन्नु त, सर्वप्रथम मोटर चढ्ने को हुन्? सर्वप्रथम मोटर चढ्ने र सर्वप्रथम बग्गी चढ्ने। सर्वप्रथम मोटर चढ्ने को त अनि सर्वप्रथम बग्गी चढ्ने को? मोटर र बग्गी। भीमसेन के मोटर? फर्स्ट सेकेन्ड, एउटै कमेन्टमा दुईटैको नाम आउनु पर्यो। सर्वप्रथम मोटर चढ्ने भनेको तपाईँको वीर शमशेर र बग्गी चढ्ने भनेको भीमसेन थापा। मोटर चढ्ने भनेको वीर शमशेर र बग्गी चढ्ने भनेको भीमसेन थापा। ल संविधानमा नेताको नाम उल्लेख गर्ने देश कुन हो गाइज? संविधानमा नेताको नाम उल्लेख गर्ने देश, संविधानमा नेताको नाम उल्लेख गर्ने देश कुन? ये तो आना चाहिए भाइ। चाइना। आयो। क्वेसन छ त्यो कुन देश हो जुन देशमा वाइफ बहिरो भएको राम्रो र हस्बेन्ड अन्धो भएको राम्रो मानिन्छ। मतलब वाइफ मतलब बहिरो रहेको चाहिँ मतलब बेसी नै सुन, हस्बेन्ड मतलब आन्ध्रे रह्यो कि बेसी कुछ नै देख्ने त आँख खराब भयो त, किनकि दुनियाँ बेसी खराब है है। सो मतलब वाइफ बहिरो भएको राम्रो र हस्बेन्ड अन्धो नै भएको राम्रो। सुहानी सिंह राजपूत नेपाल भनेको छ। रुक टुकाइला तोर दुनु टाङ तोर बुकाइला। सो गाइस यसको एन्सर भन्नुहोस्, अब यसको एन्सर भन्नुहोस् प्लिज। फ्रान्स, निशा शाह सही हो। अरे निशा शाहको सही हो गाइस, फ्रान्स। निशा रानी कहाँबाट भनेको नानी? तर राम्रो छ Nisha, where is Nisha, who is Nisha? Very smart girl. ल फ्रान्स मान्छ गाइस, यसरी मान्छ कि यसरी त्यो कुन देश हो जुन देशमा तपाईँको बिहे हुनुभन्दा पहिला एउटा बच्चा अनिवार्य छ? त्यो कुन देश हो जुन देशमा तपाईँको बिहे हुनुभन्दा बिफोर एउटा बच्चा तपाईँको के छ त अनिवार्य? अनि गाइस सुन्नु न, तपाईँहरूको भोलिदेखि म यो सङ्गठित संस्थानको क्लास राखिदिन्छु है त। भोलिदेखि सङ्गठित संस्थान अनि त्यस पछाडि तपाईँको नेपालको संविधान है त। ल अनि मेरो पनि क्लास हुन्छ। म तपाईँलाई यसरी अब यही क्वेसनहरू तपाईँहरू लिएर आउँछु। क्वेसन के थियो कि एन्सर भारत हो? क्वेसन के मैले भनेको थिएँ अहिले? क्वेसन के थियो?
यस्तो कुन देश हो जहाँ बिहे हुनुभन्दा अगाडि एउटा बच्चा अनिवार्य छ?
ए त्यो त भियतनाममा हो गाइस, भियतनाम, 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 भारतमा होइन। भारत त कहाँ त्यस्तो हुन्छ, भियतनाममा त्यस्तो छ कि साथी हुनुभन्दा बिफोर तपाईँको एउटा बच्चा अनिवार्य छ। के भने यस्तो के फर्टिलिटीको समस्या धेरै छ नि त, त्यही भएर अब बिहे गरो बच्चे नै भएन भने त गाह्रो नि त, अहिलेको समयमा गाह्रो छ नि त हो। त्यही भएर त्यो देश भनेको भियतनाम हो भन्ने कुरा सम्झिने गाइस है त। सो तपाईँहरू अब भोलिको लागि के भन्दाखेरि दिगो विकास, दिगो विकास खतरनाक भएर बस्नु होला। त्यस पछाडि बाँकी कुरा हामी भोलि दिगो विकासमा छलफल गर्नेछौँ साथीहरू। र यति कुराहरू तपाईँले एकदम खतरनाक बन्नुहोस्, अझै पढ्नुहोस्, धेरै पढ्नुहोस्। नेपालको भूगोल, नेपालको इतिहास, विश्वको भूगोल, विश्वको इतिहास, चार टपिक आग बनिए। कल दिगो विकास, उसके बाद कुछ कुछ होगा, कुछ भी हो सकता है। चलिए तो आज के लिए गुड नाइट कहते हैं। अच्छे से रहिए, मस्ती में रहिए और पढ़ते रहिए। Good night guys.